हेलो welcome, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई।
मम्मीलाई झोला चाहिँ अर्को किनिदिनु परेछ क्या अलिकता, यो चाहिँ भने यहाँ राख्छ हट्ने।
भिडियो ओपन गर्ने समय छैन, हल्ला गरिरहे हुनुहुन्छ। अनि हामी चाहिँ अब निस्किन आँटेको छौँ, बाबा मम्मीलाई घुमाउनु लान आँटेको। सो अब चाहिँ हामी गएको। लु जाउँ बाबा मम्मी। मेरो भाइ कहाँ गएछ नेपाल? किन किन मलाई नेपाल झन्डा छोरी आयो, कहाँ लाने?
यहाँ राम्रो छ नि त। घरमा कोठामा राख्ने छैन।
कहाँ छ फार्मेसी होइन त? हामी चाहिँ बल्ल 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 रेडी भएर चाहिँ अहिले निस्केको। यति धेरै टाइम लाग्यो हामीलाई निस्कन लागि, अनि यति धेरै हल्ला छ यहाँनिर चाहिँ। अनि सो अब चाहिँ हामी जाँदैछौँ। म बाबा मम्मीलाई मैले कहाँ लग्दैछु भनेर मैले भनेको छुइनँ, यति गर्नु होला है त। बाहिर म चाहिँ वान पार्टीको हो,
माटो
यतानिर अर्को पार्टी छ। हामी चाहिँ क्याब वेटिङ गरिरहेको, अनि हामी चाहिँ अब क्याब वेटिङ भएपछि जाने हो।
ठिक छैन।
मम्मी जानु, तँ बस्दै राख, म बस्छु। भाइ बहिनी भनौँ, सानो भएपछि यस्तै हुन्छ हालत।
त्यत्तिकै चिट हानिदिँदा फेरि पक्र्छ के गर्नु त, राम्रोसँग डराउनै पर्यो।
बाहिर बहिनी ठिक छ, मलाई ठिक छैन। यो के हो यस्तो? यो यहाँ मेरो बाबाको गफ सुन्न तपाईँहरू सक्नुहुन्छ फ्रीमा, बिना ढेउवाके
मानस हो होइन, गल्ती हुनसक्छ। अनि मेरो पाला अनि होइन भने साथीहरूलाई
गफ सुन्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर मेरो बाबाको।
भेवा मरु।
ल
हामी चाहिँ कहाँ जान्छौँ भाइ? नभन बहिनी। भाइ
एकछिन त चुप लाग।
नारायण संसद भवन।
कस्तो सानदेर बोल्छ क्या,
मम्मी हामी कहाँ जाँदैछौँ?
चन्द्रगिरी।
भन्छ त नि।
वा हामी कहाँ जाँदैछौँ?
म त धरान जाने।
एउटा गाडी स्टप ड्राइभर।
ल खोइ त हिमालय छैन त नि, हिमाल त फोटोमा मात्रै हेर्नु पर्ने छ।
आइपुग्यो। अब यहाँबाट चाहिँ घिर्लिङ हुँदै घिर्लिङमा चढ्दा हामी जानेछौँ।
केबल कार घिर्लिङ
केबल कार।
घिर्लिङै भन्छ नि पहिला त। चन्द्रगिरी हिल्समा स्वागत छ। अलिकति हिँड्दा पनि बस लाग्ने। बाबालाई पनि स्वागत छ।
मेरो नानी पूजालाई धेरै धन्यवाद, परमेश्वर धेरै आशिष दिनुहोस्।
बाबा र म भ्लगर भएछौँ, भाइलाई पनि। लु गएर लाइन बसिहालौँ कि। अब हामी जाने भयौँ होइन त, केबल कार चढेर।
Yes, I'm so
excited.
दो नेपाली दो
ए हुन्छ, धन्यवाद। ल हामी चाहिँ टिकटहरू लिइसक्यौँ, अब हामी जाँदैछौँ। मैले यहाँ लिएको मेरो, तर मेरो बाबा र मम्मी हराइसक्नु भयो, कहाँ जानुभयो मलाई पनि थाहा छैन। ओ यहाँ लु आउनु बाबा मम्मी, यहाँनिर पुरै मेरो बाबा त भ्लग गर्ने भइराख्नु भएको छ। लु कस्तो लाग्यो?
रमाइलो। हाई।
राम्रो लाग्यो होइन त? ल यहाँ चाहिँ यसरी पनि बनाएको रहेछ अहिले है। यहाँबाट भएको भए मम्मी यता उता यता उता पर हिमाल देख्नुभयो, त्यहाँ हिमाल पनि देखिन्थ्यो होइन।
कति रमाइलो नि। अँ
अनि यता यता पनि सबै देखिन्थ्यो, छैन रहेछ अहिले त यो बादल लागेर।
त्यही त कुहिरो लागेको देखिन।
अनि यो काठमाडौँ हामी यता यताबाट आयौँ हो, त्यो कहाँबाट हामी आयौँ थाहा छैन मलाई पनि। मेरो बाबालाई चाहिँ यहाँ फोटो खिच्न मन लाग्यो अरे सबै निकालेर। सो म त्यो पनि पुरा गर्न गइरहेको छु।
यहाँ चाहिँ भनौँ न कसैलाई भनेर यहाँ चाहिँ
ल ल ल ल तपाईँ जानु त। हामी फोटो खिच, यति धेरै खिचेँ, यति धेरै फोटो खिचेँ, फोटो खिचेको खिचेको भयो। अब चाहिँ हामी माथि जाँदैछौँ। ल जाऊँ। खिचिरहेको छु, खिचिरहेको छु। उही उही
यस्तो मलाई देखा त।
उही उही।
यहाँ बाह्र मेरो
ल उता बाबा र आमा गएर खिच्ने भयो यता कता कता खिच्छु म, यतै खिच्छु, उता गइसक्यो।
प्लेन देख्नु हुँदैन कसैले।
ल जाऊँ आउनु। बाबा अघि के भन्नुभएको केबल कारलाई? ट्विन टर्न जाँदैछ हामी, हिँड्न रश्मि साथीहरू गइसक्यो। अनि हामी चाहिँ ढिलो भइसक्यो, कति 14:51 भनेको, 3 बज्न आँटिसक्यो।
चन्द्रगिरी हिल।
सो हामी चाहिँ कति बजी आउँछौँ थाहा छैन। जानु जानु बाबा। सो हामी चाहिँ गयौँ। अनि यहाँबाट चाहिँ भित्र कोही मान्छे नभएर राम्रो रहेछ। हिँड्यो हिँड्यो कोही कोही। हामी लास्टमा हामी 4-5 जना मात्रै परे त हुन्थ्यो है। कस्तो लागिरहेछ भाइ?
दामी।
दामी। अब चाहिँ हामी यहाँ चढ्ने हो।
कतिजना?
हँ कतिजना आउँछ अब हेरौँ न।
सबैजना आँट्छन्?
फर्स्ट टाइम हो नि त म बाबा पनि त्यही भएर एकदम एक्साइटेड पनि हुनुहुन्छ अनि एकदमै धेरै नर्भस पनि हुनुहुन्छ उहाँहरू चाहिँ। अनि सो मेरो चाहिँ बेस्ट हो, यो चाहिँ बेस्ट डे हो, बेस्ट टाइम हो। सो म यसकै लागि नि म नेपाल आएको भन्दा पनि हुन्छ। फेरि रुनु पनि थाल्छ होइन फेरि, अहिले थाहा पो हुँदैन कति बेला के भइजान्छ भनेर।
रमाइलो। नडराउनु के हुन्न।
ल हामी चाहिँ यस्तो चढिसक्यौँ। ओहो ओइ यो कालीले पनि कति राम्रो आउँदो रहेछ यसमा त अँध्यारोमा पनि।
काली राम्रो आयो। ओ काली भनेको त भगवान्को साली हो नि त।
काली राम्रो आयो। बाहिर म यहाँ छु। अब हामी चाहिँ माथि जाँदैछौँ। So let's go.
हामी यता को को छौँ? यता
एकजना ब्रदर हुनुहुन्छ, छुमै छौँ सबैजना छ।
के रुन लाग्यो के?
र यहाँ म यता
तपाईँको घर कहाँ हो?
जति बेला जे पनि हुन्छ।
कहाँ तपाईँको घर?
जी।
India India.
India.
लु यो चाहिँ भाइरल भयो यो यहाँहरूको पनि साथी मान्छेको
Wow, इन्डियन भाइ, नेपाली भाइ, आत्मीय भाइ होइन?
हाँ भाई भाई। जी जी।
खुसी लाग्यो एकदम।
धेरै खुसी भयो,
आवाज निकाल्नु पऱ्यो अलिकति
धेरै खुसी लाग्यो क्या त्यही भएर।
रुको अरे। ल ठ्याक्कै पर्छ तपाईँहरूलाई उकालो हेर्नुलाई।
यहाँ
उकालो हेर भाइ।
मम्मी रुनुहुन्छ क्या, मम्मी रुनुहुन्छ क्या।
भाइ
खुसी लागेर नि।
मलाई यस्तो बनाइदियो
किन रुनु चाहिँ हो भन?
साह्रो आफू रुन्छ नि।
होइन मम्मी स्टार्ट गर्नु
ल हामी केबलमा चढेर हामी गइसकेका छौँ।
ल ल ल खुसीको आँसु हो यो।
के भन्छ राजा?
कहिले कहिले रुनु पनि पर्छ नि, कहिले कहिले हाँस्नु। नरुनु न, रुनु थाल्यो मलाई आइहाल्छ। यो खुसीको आँसु हो नि त।
म यस्तो भइदिएछ यहाँनिर
ए धरा त
छिमेको अङ्कलहरू गइरहेको छ।
ल
मुखमा पो रहेछ त, त्यहाँ पो रहेछ।
यो उता चाहिँ उता काठमाडौँ देख्छ, अब यता माथि माथि गएपछि माथि जाने हो यहाँ चाहिँ यता यसरी तपाईँहरू ठ्याक्कै राम्रो डाइरेक्सनमा बस्नुभएछ।
अहिले हामी त राम्रो ठिकै टाइममा आइसक्यौँ त नि, राम्रो ठिकै टाइममा आइसक्यौँ त नि। मम्मी रुनुहुन्छ
अच्छा लग रहा बड़ा सुंदर नारायण, तुमने ऐसी जगह ले आए जी, बड़ा अच्छा लग रहा है।
आमा रुइदिएर खुसीको आँसु।
मम्मी रुनुहुन्छ नि, म आइहाल्यो त।
आप कहो मोबाइल में डालकर देख लिया तो
अनि मम्मीहरू हुँदैन त हरेक चुनौतीलाई भोग्दा भोग्दा।
ल ल
पछाडि हेर्नु न मम्मी।
ठिक छ ठिक छ, यो राम्रो हो।
तलदेखि आइसक्यो अब कहाँ पुग्छौँ?
छोरीहरू बाहिर विदेश गएको छ, सपना विपना रात दिन परमेश्वर पुकार्दा पुकार्दा
उता हेर्नु,
सपना भी पूरा हो गया।
अनि
उता हेर्नु न, नरुनु है अब चाहिँ ल।
चुनौती सामना गर्दा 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 भएको छ त।
मम्मी रुनु भएपछि मलाई रुन आइहाल्छ क्या।
यो खुसी कहिले परमेश्वरले दिन्छ भन्दा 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 बल्ल खुसी दिएको।
नरुनु है
अनि मम्मी हर्षिलो।
बाबा, खुसीको आँसु हो यो।
हिमाल चाहिँ देखेन हौ आज त।
आज उयो हो नि त, फेरि यो हुस्सो रहेछ क्या, त्यही भएर नदेखेको।
उसी होइन, यतिको त सबै छ त है मम्मी, जन्डी भन्दा चाहिँ उसी
अर्को केबल कार माथिबाट झरेको छ।
उता पारी हिमाल लेखेर उता हेर्नु बाबा, माथि हिमाल लेखेको माथि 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 बन्द हुन्छ होला।
अलिकता चाहिँ देखिँदैछ।
माथि डाँडामा पुग्छ अनि फेरि यताबाट फेरि
माथि हो माथि त्यो डाँडामा। भरे झर्दाखेरि हामी अर्को त्यताबाट झर्छौँ।
उकालो आउनु निकै गाह्रो हुन्छ अरे।
उता उता काठमाडौँ हेर्नु, उता उता ऊ धरहरा हेर्नु त, धरहरा बालन शाहले भन्नुभएको सेतो सेतो
कहाँ
बिचरा
सेतो उयो टहरा उता पर बाबा धरहरा उता पर ऊ एउटा मात्रै सिंह देखाएको छैन उता पर।
ए
हामी त्यतिबाट त आएको नि, झन्डै त्यति नदेख्दैछ भने।
एयरपोर्ट कता हौ?
त्यहाँ होइन
योभन्दा तलकोमा हाम फाल्नुपर्छ होइन।
एयरपोर्ट त देखिँदैन होइन त?
बाबालाई सुतो उठ्यो एयरपोर्ट
खतरा आएछ।
म्यासेजको टर्न होला नि
होइन, हामी तल थियो।
तल।
यो कति मिनटमा पुगिन्छ हौ माथि?
कहाँ पढ़ना है क्या?
अब हेरौँ न, अब हिँडेको 5 मिनट भयो।
हिँडेको 5 मिनट भयो।
अब हामी पुगिसक्यौँ भन्दा पनि भयो, थाहा छैन मलाई पनि एक्ज्याक्टली।
के माथि छ चाहिँ तेरो म भिडियो गरिदिन्छु, खै आइन त।
ठाउँ सारेपछि
खासमा म यहाँ हेर्नु भन्दा निरीक्षण गर्न आएको क्या,
अघि भन्दै थियो त यस्तो सुहाउँदैन कि यस्तो यसो गर न।
के गर्नु।
मैले एयरपोर्टलाई रोजेको थिएँ, एयरपोर्टलाई जितेँ त हो।
लु हेर्नु कहाँ हो कहाँ आउने त्यो त अनि कति सबै देखिने।
लु हेर्नु बाबा,
ओ माथि हेर्नु बाबा प्लेन तपाईँको।
भाइ प्लेन।
त्यो 3800 38,000 माथि होला सायद, त्यति माथि पनि ल्याउँदो रहेछ।
धुलो उडाउनु ठाउँ रहेछ अब।
धेरै माथि भएन र यो त।
यहाँ ऊंचाई चढ़ते हैं, पहाड़ों तो होते हैं।
त्यस्तो माथि पनि लान्छ नि। आप लोग इंडिया से डायरेक्ट
इंडिया से पहले हम लोग आए थे पशुपतिनाथ मंदिर, पशुपतिनाथ टेम्पल है, अयोध्या से आए हैं।
नहीं, दर्शन कर पशुपतिनाथ, फिर यहाँ सुना यहाँ।
अयोध्या
कुन जग्गा से आया?
जी
अयोध्या।
अयोध्या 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 ओ राम
अयोध्या राम मंदिर।
जी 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 जी,
मैंने सुना था, ओ
मैंने सुना था।
सुना था वो तो
मेरे बाबा जी ने बताया था वहाँ जरूर जाना। जो
ये एवरेस्ट है।
एभरेस्ट नहीं है, कौन सा हिमालय वो भी मेरे को भी पता नहीं है।
झन् धेरै राम्रो देख्न थालेछ। अलि उक्लो छ हिमाल।
उग्रो होइन हिमाल ठेर चाहिँ देख्नु सकेको।
हो ए अग्लो भयो नि कति मम्मी यो सिधा हेर्नु त,
कति सय अरे नानी?
2551 मिटर माथि यहाँ लेखिरहनु भएको।
मम्मी
मम्मी यो सिधा हेर्नु त।
2551 मिटर।
नारायण जी,
खोला बगर रहेछ त।
काठमाडौँ भेलो त कहाँ छ कहाँ छ,
भैया जी नारायण, देखो उधर मकान बनने लगे हैं, ऐसे धीरे से
कता हो कता
उनीहरूलाई हुस्सेले नदेखिँदो रहेछ है।
बस्ती पहाड़ ऊपर तक का होती बस्ती।
पुगिसक्यौँ,
केही हुँदैन मम्मी, केही हुँदैन क्या, यस्तो उयो नडराउनु।
आइपुग्यो। हामी चाहिँ यहाँ फाइनली झरिसक्यौँ। अघिको भन्दा यो राम्रो ठाउँ छ अझै। लु हेर्नु पर हिमाल पनि देखियो। ल बाबा राति चाहिँ यस्तो देखिन्छ, यता हेर्नु बाबा, राति चाहिँ यस्तो देखिन्छ,
हो?
राति चाहिँ यस्तो देखिन्छ क्या, राति लाइटहरू काठमाडौँको छ्याङ्ग हुँदाखेरि
हो ए
थाहा पाउनुभयो? अँ डर लाग्यो है।
यहाँ चाहिँ हाम्रो बाबा मम्मीको फोटोसुट हुँदैछ,
जहिले पनि भवानी सिंह भन्छ।
मलाई देखा न
नानाले फोटो खिच्नु हुँदैछ। मेरो भाइ यहाँ छ, म चाहिँ यहाँ छु। ए मेरो भाइ, यस्तो क्यामराम्यान यस्तो छ यहाँ।
लु सानो भाइ के गर्नु अब, दिनै पऱ्यो सिजबल मागेपछि। म त यो खान्छ होला, यो पो दिएको।
खतम हो नि यो।
ए लिनु।
खाने मिठो चाहिँ यो स्वास्थ्यको लागि चाहिँ हानिकारक।
Thank you.
धन्यवाद।
कस्तो जता पनि हात नलाउ न।
ए
ए झुकाउँछस्।
ए यो पनि
बाबाको साथी म भेटिहाल्नु।
मेरो बाबा त फेरि अनि यी मम्मी एउटा मात्रै तिनटै ल्याउनु भयो त। हजुर बाबालाई देऊ, मम्मीलाई देऊ। बाबा यो लिनु।
पकालेर निकाले हो यो।
त्यही त होइन।
किन खाने बाबा? ए झोला मागेर झोलै पनि राम्रो लागेन, त्यो बोक्नु नभरे काम लाग्छ होला झोला पनि। लु जाउँ जाउँ जाउँ। कति बेला पुग्नु यो तरिकाले? यो चाहिँ के को लागि चढाउँछ मलाई थाहा भएन। वा कस्तो राम्रो राम्रो छ, मेरो मलाई लोप्पो लाग्यो।
पानी किन छ यहाँ?
खोइ नि त अब केही होला नि यसको मिनिङ पनि।
हामी नेपालमा अलिक कहाँ देख्नु पाइन्छ? उता
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ के को लागि होला है?
ऐना चढाएको थियो, यहाँ चाँदी चढाएन।
ए कति धेरै है। बाबा त जाँदै हुनुहुन्छ यहाँनिर, हुँदै हुनुहुन्छ। बाबालाई चाहिँ अरू हामी खेल्दैन, बाबालाई चाहिँ दिनु आँटेको एक्सपिरियन्स। बाबा कस्तो लागिरहेछ यहाँ? क्याप त झर्छ होला नि त है खोला। अँ अँ
मलाई
बाबा त्यो पक्रिने है, त्यो पक्री भिडियो गर्ने हो कि?
यो मेरो साहसी छोरी पूजालाई धन्यवाद छ। यो प्लान बनाउने मेरो छोरी।
किन पक्रिने है बाबा बिर्सेर पनि। हो अरे हस् ब्रदरहरूलाई धेरै धेरै धन्यवाद भयो है। हस् धन्यवाद है हजुरहरूलाई। बाबा जानुभयो खेलेर जानुभयो, तर खुसी मलाई लाग्यो। I don't know why. आफै रुने क्या? मम्मी खेल्नु मन पऱ्यो?
म खेल्दिनँ।
मलाई खेलाऊ
नै
लगाउनु छ।
बाबा गयो त खेल्नु। नरुनु है अब चाहिँ, होइन नरुनु है, नरुनु रुनु हुँदैन।
मलाई छोडेर गयो रुन लाग्यो कि क्या हो? आयो टोपी बाबाको टोपी खोइ 2-3 सय कति भन्छ? खोइ 2-3 सय कति भन्छ?
यो पनि खेल्नु पर्थ्यो होला।
सबै क्या।
होइन यो पनि खेल्ने नानी कति भन्छ सोधेर।
यस्तो झ्याउ लाग्ने
कस्तो झ्याउ लाग्दो रहेछ त।
कस्तो भयो बाबा त्यहाँ जाँदाखेरि त्यो डोरीमा कस्तो भयो?
कस्तै पनि भएन, मजा भयो,
कस्तो पनि भएन, मजा भयो।
त्यस्तो डर भएन। अनि हामी अनि माथि 50 मिटरदेखि अनि ल्यान्डिङ गरेर नि फालाउनु पर्थ्यो उमा।
एकैछिन पुगी त हाल्छ। जस्तो रमाइलो भयो नि बाबा, रमाइलो भयो नि।
रमाइलो भयो, बडो अति रमाइलो भयो, खुसी लाग्यो। अब यो साइकल रेली पनि खेल्न मलाई इच्छा छ, खुसी लाग्यो।
पनि जानु नि, लु लु खेल्नु खेल्नु। पोखरा गएर बन्जी नहान्ने बाबा, बन्जी नहान्ने
के नान्य होस्,
पोखरा गएर। पोख्ने मान्छे छ त्यहाँ, टिकट लिनुपर्छ होला।
म्याउ छोरी अनि अर्को छोरी योजना गर्ने छोरा अलिक पछाडि पछाडि, छोरा पछि अगाडि।
होइन, सबै कुरा चाहिँ स्कुल छ, सबै कुरा स्कुल छ होइन।
उता खम्बा भइगयो नि ठम्बा।
ल अब बाबाको अब सुरु भयो।
माथि जानु न।
अब चाहिँ बाबाको बाबा जानु अहिले भरे बोल्नु न। अँ
डराउनु भएको छैन नि भयो, डराउनु भएको छैन नि। तपाईँ यता आउनु नि, यहाँ माथि आउनु।
आउँदा हुन्छ?
यहाँ माथि आउनु मिल्छ।
ए ल धन्यवाद, म त आउनु मिल्दैन होला भने तलबाट नि। धन्यवाद।
तपाईँहरूलाई माथि जानु दिनुहोस् न।
ए
उहाँलाई एकदम म फिटिङ गरिदिन्छु, मिलाइदिन्छु। हजुरको नाम त भयो भोगराज राई।
खगराज राई।
जाने अब उताबाट आउनुहुन्छ होला नि, जानु होला उता।
चाहिँ सर्वप्रथम परमेश्वरलाई
लु
मेरोमा आउँछ
धन्यवाद। त्यसपछि मेरो नानी पूजालाई योजना बनाउने मेरो छोरीलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिन सकेको होस्। मेरो नानीलाई पिता पुत्र पवित्र आत्माको भरपुरीमा बढ्न सकेको होस्। अनि हरेक सेवाकाईमा, हरेक काममा, हरेकमा मेरो छोरीको इच्छा पुर्याउन सकोस्, परमेश्वर सहायता गर्न सकोस्। धन्यवाद छ नानी पूजा, तिम्रो अझै धेरै सफलता होस्।
ल ल
यो खुसी मलाई दिएको हुनाले मेरो नानीलाई पनि धेरै खुसीहरू पुर्याउन सकोस्।
सुदीप भाइ आउँछ, आऊ है।
म परमेश्वरलाई धन्यवाद दिन्छु यो समय दिनुहुने। आज जसले मलाई यति राम्रो सुन्दर सृष्टि छोरी दिनुभयो उहाँलाई म धन्यवाद दिन्छु। र म यो साइकल के अरे साइकलिङ यो पनि खेल्दैछु, अझै जिप लाइन खेलेँ र साइक्लिङलाई म खेल्दैछु।
साइकलिङ। बाबा यता आउनु, साइकल आउँदैछ।
यसको लागिलाई धन्यवाद छ नानी।
जिप लाइनको चाहिँ भिडियोमा आएछ, यसको चाहिँ भिडियो छैन। अघिको चाहिँ भिडियो छ, जिप लाइनको चाहिँ यसको चाहिँ छैन।
उसको पनि त्यो छ होला नि त, हुन्छ होला नि।
भिडियो बिनाको हो यो।
हो।
यसो वेटमा बसिदिनुहोस् एकछिन, यहाँ माथि एउटा भेटाउनु पर्छ।
आउनुभयो अङ्कलजीहरू।
दाइले यार
ल अब जानुलाई चाहिँ रेडी हुँदै हुनुहुन्छ, पुरै जुम्बी पुरै रेडी गर्दै हुनुहुन्छ।
परमेश्वरलाई धन्यवाद दिन्छु। यो मिठो समय मैले अवसर पाएको छु।
ल
अब नमराज हस्पिटलमा छ अरे।
यो साइकल लिगमा चाहिँ मैले तयारी गरेको छु र सम्पूर्ण यो जिप लाइन अथवा साइकल लिगलाई पनि धेरै
रेडी हुनुहुन्छ ल? बिस्तारै आनन्दले रमाइलो लिएर जानुहोस् है बा, बिस्तारै आनन्दले मजा लिएर जानुहोस्, आनन्दले रमाइलो लिएर जानुहोस् है बा,
ल ल
हाम्रो बाप
मैले चाहिँ बाबालाई क्यामेरा राखिदिएर चाहिँ बाबा बोल्दै बोल्दै जानु है भनेर पनि मैले भनेको थिएँ। बाबा चाहिँ बोल्नै भएन छ। अनि त्यो क्यामेरामा सायद त्यो भोइस पनि आउँछ भनेर थाहा भएन कि बाबालाई के भयो थाहा भएन। तर बाबा चाहिँ क्यामेरा हेरेर इन्जोय गरिराख्नु भएको रहेछ, बोल्नु पनि भएन रहेछ। सो ठिकै छ, इन्जोय गरिराख्नु भएको छ।
तर यो क्यामेरा हल्ल्यो क्या, क्यामेरा हल्ल्यो कि अलिकति टाइट भएन नि।
अनि बाबा चाहिँ फेरि रिटर्न ब्याक हुँदै हुनुहुन्छ।
क्यामेरा चालु
सो फर्किँदाखेरि हाम्रो बाबाले बोल्नु चाहिँ बोल्नु भएको हो क्या अरे, अलिक ठुलो स्वरमा बोल्नु भएन कि के भयो थाहा भएन, तर भोइस नै आइरहेको छैन है। अनि माथिबाट बिस्तारै साइकलिङ गर्दै भ्यू हेर्दै हेर्दै आउनुपर्ने। अनि बाबाले त दायाँ बायाँ नहेरिकन यति स्पिडमा त्यो मान्छेलाई जित्नको लागि भनेर फास्टमा आउनुभएको छ। अनि हामी बस्नेहरूको रियाक्सन तपाईँहरूले देख्न सक्नुहुन्छ है त।
कति बिस्तारै बिस्तारै
आफै रोकिन्छ भाइ, आफै रोकिन्छ। हजुर
लु
ल धन्यवाद।
ल रमाइलो गर्नु मजाले।
कति फास्ट आउनु, बिस्तारैमा हेर्दै आउनु छैन।
ल आउनुहोस्, ल आउनुहोस्।
ल यहाँ चाहिँ विष्णु शाहको राखेको छ।
पछिल्लो हो यो
त पारी चाहिँ कस्तो दामी माउन्टेन देखिरहेछ।
आरस।
अब चाहिँ हामी आजको हाम्रो यो चन्द्रगिरी हिल्सको बस्तीबाट चाहिँ अब हामी यहाँ जाँदैछौँ, घर फर्किँदैछौँ। अब चाहिँ हामी जाने। सो अब चाहिँ हामी यहाँ गएर चाहिँ डाइरेक्ट खाना खानु जान्छौँ होला। बिहान खाना खाएको छैन, अनि त्यसपछि अरू अरू कुराहरू हुँदै गर्छ, तपाईँहरू भ्लग हेर्दै गर्नु होला। बाबा के बोल्नु, के भन्नु छ? ल छिटो आउनु है।
आजको यो सुन्दर समय सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु, जसले आज हामीलाई यो समय अवसर दिनुभयो, जसले
हिँड्दै हिँड्दै बोलाउनु।
प्रभुलाई धन्यवाद।
यति राम्रो सुन्दर जीवन शरीर सृष्टि गरेर हामीलाई बनाउनु भयो, उहाँ सृष्टिकर्तालाई म धन्यवाद दिन्छु सबैभन्दा पनि, किनकि अनि यो समय अवसर दिने पनि उहाँ नै हुनुहुन्छ, सबै उहाँबाट हो भन्छु।
ल आउनु।
यो मेरो चाहिँ बुद्धिले, मेरो शक्तिले, मेरो विवेकले, मेरो बलले, मेरो क्षमताले, मेरो योग्यताले होइन भन्छु म चाहिँ। त्यो भएको हुनाले म यो सबै कुरा जसले आज मलाई सुन्दर जीवन शरीर दियो, उहाँले नै यो चाहिँ समय दिनुभएको भन्ने म विश्वास गर्छु सृष्टिकर्ता परमेश्वरमाथि। त्यो भएको हुनाले आज हामी यो आजको यो 2082 साल माघ महिनाको आज 18 गतेको दिन हामीले जबसम्म यो काठमाडौँमा आएर छोरी पूजा अनि छोरी देवीका छोरा किरण अनि हामी श्रीमान श्रीमती हामी दुईजना हाम्रो यात्राहरू सफल होस् भनेर जुन मैले परमेश्वरलाई नै मैले प्रार्थना गरेको थिएँ, यो मेरो प्रार्थनाहरू सफल भएको छ।
हजुर आउँदैछ।
यो मेरो अनुरोध गरेको थिएँ, यो अनुरोध मेरो सफल भएको छ। त्यो भएको हुनाले म चाहिँ संसारमा के भन्छु भने जति पनि आज मानिसले मेरो क्षमताले हो, मेरो विवेकताले हो, मेरो शक्तिले हो, सबै कुरा यो चाहिँ मैले गर्दा भएको भन्छ भने म चाहिँ त्यसरी भन्दिनँ। यो मेरो जीवन शरीर नै उहाँले बनाएको। त्यो भएको हुनाले आज संसारमा जति पनि म चाहिँ यो समय यो अवसर चाहिँ परमेश्वरले नै यो दिनुभएको बनाएको भन्नु म चाहन्छु। त्यो भएर म परमेश्वर धन्यवाद दिन्छु।
प्रभुलाई धन्यवाद दिएँ सबै समयहरूको निम्ति।
अनि यो समयको जति पनि यो
यो दुईजना फेरि हुन्छ।
माध्यमहरू र यो रोल खेल्ने एउटा यो समय र परिस्थितिलाई निहाल्दै र साहसी जीवन त्याग तपस्या गर्दै गर्ने मेरो छोरी पूजा अनि मेरो छोरी देविकाले अहिले जुन छोरीबाट मैले एउटा ठुलो सफलता पाएको छु।
पछि हिउँ हुन्छ नाना यहाँ, पछि हिउँ हुन्छ होइन त?
अब छोरा किरण दिनुभएको छ परमेश्वर, एउटा छोरा, त्यो छोराले पनि सफल गर्छ भन्ने मैले विश्वास गरेको छु। छोरामाथि 2 वर्षभित्रमा चाहिँ सफल गर्छु भन्ने चाहिँ हामी हेर्छौँ। त्यो भएको हुनाले यो समय अवसर पाएको छु। धेरै धेरै धन्यवाद मेरो छोरीलाई।
ल ल ल अब जाऊँ ल, अब अरू ठाउँमा जानुपर्ने छ।
अब जापानको सफलता यात्रा अझै होस् भन्ने म विश्वास गर्दछु
ल ल ल ल ल
ल
परमेश्वरमा।
धन्यवाद धन्यवाद।
ल ल
विशेष
बडो
यस्तो कुरा भनेको
विशेष प्रभुलाई धन्यवाद।
यो हामीले कल्पना पनि गरेका थिएनौँ
प्रोग्रामको इन्डिङमा भन्ने हो
अनि
यति खुसीको
यहाँ।
छोरा अनि मेरो छोरीहरूलाई धन्यवाद।
दिन समय हुन्छ भनेर। र हामीले जब हामी दुईजना
आज दिनभरिको कुराको बारेमा भनेको नि।
हामी आज 5जना परिवार घुम्ने मौका यो समय परमेश्वरले दिनुभएको लागि धन्यवाद प्रभुलाई।
चाहिँ हामी काठमाडौँ आयौँ। काठमाडौँ आएर अनि एयरपोर्टमा जुन 17 गते बेलुकी 11 बजेको समयमा अनि छोरी पूजालाई हामीले पर्ख्यौँ।
हिजो पनि भने होला।
त्यो पर्खेर त्यो जबसम्म जापानदेखि हङकङ ल्यान्ड हुँदै हङकङबाट फेरि डाइरेक्ट अनि नेपाल काठमाडौँ अवतरण भए। अनि त्यो 17 गते शनिबारको बेलुका हामीले त्यो समय नानी पूजालाई पर्ख्यौँ र हाम्रो त्यहाँ मिठो भेटघाट भयो। त्यो भेटघाट नै त्यो बडो खुसीले पनि परमेश्वरले नै दिएको मैले विश्वास छ।
कति खुसीको समय थियो है, होइन त बुढा?
त्यो भएर हामीले त्यो सोचेको पनि थियौँ हामीले यति खुसी पाउँछौँ। आज कतिपय म सम्पूर्ण आज देशवासी जति पनि मानिसहरूलाई म अनुरोध के गर्छु भने कतिपय छोरी पाएर के होइन रहेछ, छोरा मात्रै भन्ने कुरा थियो। तर म सम्पूर्ण देशवासी जनतालाई म के अनुरोध गर्छु भने छोरी पाएर निराशा कोही पनि नहुनु होला।
हिजो भन्नुभयो।
सायद आज संसारमा हामी हेर्छौँ कतिपय छोरी पाएर अनुहार खुम्च्याउने थिए, मैले पनि अब त्यो सायद अनुहार खुम्च्याएँ होला। तर पनि म के भन्छु भने अब हिजोको जुन प्रथा थियो, एउटा पहिला चाहिँ छोरा आउनुपर्छ त्यसपछि छोरी भन्ने जुन थियो, छोरा हुर्क्यो भने छोराले हलो जोतेर पाल्छ भन्ने त्यो जुन छाप थियो त्यो छाप चाहिँ अन्त्य गर्नुपर्दछ।
ला हो।
आज मैले जुन छोरी जेठी जन्म्यो पहिला हाम्रो कोखबाट परमेश्वरले सृष्टिको जन्म्यो, त्यसपछि छोरीबाट पहिला मैले हासिल खुसी प्राप्त गरेको छौँ हामी दुईजना आमा बाउले।
आमेन।
त्यो भएको हुनाले अनि छोरी देवीका कान्छी छोरीले पनि अहिले त्यही नानाकै सिप कलाहरू सिक्दै ती भाषाहरू पढ्दै फेरि सफल गरेको छ र बाहिर जाने प्लानहरू भइरहेको छ। यो पनि परमेश्वरले त्यो चिताइदिनु पुर्याउनुहुन्छ, त्यो इच्छा पुरा गर्नुहुन्छ भन्ने विश्वास भरोसा परेको छु।
चिताउन
र सम्पूर्ण देशवासी जनताहरूलाई कहिले पनि छोरीबाट चाहिँ निराशा नभइदिनु होला।
सोचेको आँटेको आँटेको परमेश्वरले पुर्याउनु भएको होस् भनेर।
छोरीहरू पहिलो गइहाल्छ, अर्काले लगिहाल्छ, हामी एक्लै हुने हो, हामी निराश हुन्छौँ, केही पाउँदैन खुसी भन्ने कसैले पनि नलिदिनु होला भन्ने म मेरो भित्र हृदयदेखि नै म विनम्र अनुरोध टक्राउन चाहन्छु। र छोराबाट मात्रै खुसी, छोरीबाट चाहिँ बेखुसी हामी कहिले पनि हुनु हुँदैन रहेछ भन्ने म मेरो भित्र हृदयदेखि नै यो मेरो दृष्टिबाट नै यो म दिन्छु। सम्पूर्ण देशवासी हाम्रो पुरुषवर्गहरूलाई, आमा दिदीबहिनीहरूलाई कतिपय विगतमा हेर्छौँ भने आज छोरी पाउने आमाहरूलाई, श्रीमतीहरूलाई कतिपय बाउहरूले हेला गरेको मैले देखेको छु, किनकि छोरी पाइदिएर। तर आज म चाहिँ त्यसमा पश्चातापी छु। सायद म पनि त्यो खालको एउटा कन्सेप्ट थिएँ, त्यो छाप थियो, छोरी पहिला जन्मियो, अब सासु हुँदैन, अनि अब पहिलो हिँड्छ, अनि कसले हामीले हेर्छ भन्ने बडो त्यो खालको पनि हाम्रो छाप थियो। तर म के भन्छु भने आज मलाई पहिले पनि खुसीको क्षणहरू हामी दुईजनालाई चाहिँ छोरीबाट भएको छ सफलता। र कान्छी छोरीले नेपालमै बसेर पनि हामीलाई धेरै खुसी दिएको छ, देविकालाई पनि, त्यो भएर अब छोराले पनि दिन्छ भन्ने विश्वास छ। त्यो भएर सम्पूर्ण देशवासीहरूलाई सबैलाई म अनुरोध गर्छु, हामी कहिले पनि निराशा
हिमाल पनि देखिरहेछ है उता अहिले।
अहिले पो उग्रेछ नि हिमाल त।
नहौँ। छोरीले पनि केही गर्दो रहेछ र मेरो छोरी पूजा जस्तै, मेरो छोरी देविका जस्तै साहसी छोरी तपाईँहरूको हुन सकोस्।
हिउँ छ, हिउँ हो।
कुनै पनि जस्तै चुनौती र समस्यामा पनि कठिनाइमा पनि सामना गर्ने, त्याग तपस्या गर्ने त्यो खालको छोरी सबै देशवासीहरूको जन्मिन सकोस् भनेर म सबैलाई अनुरोध गर्दछु।
ल ल ल ल,
हुन्छ, धन्यवाद। यो समयका लागिलाई परमेश्वरलाई समय दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद मेरो नानी पूजालाई धन्यवाद छ
आमेन।
आमेन।
येशूको नाममा, आमेन।
प्रभुलाई
ल हजुर,
खुसी लाग्यो,
धन्यवाद।
अहिले देखिरहेको छ, अघि देखेको थिएन। त्यही हो, आज हामी धेरै धेरै घुम्यौँ। अनि मैले त मेरो प्लानिङ त मैले उतादेखि बनाएको थिएँ, नेपाल गएर घुम्ने, बाबाआमालाई घुमाउने भन्ने प्लानिङै थियो। तपाईँहरूलाई आएको त थिएन होला, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ सरप्राइज भइरहेको होला, तर मलाई त सबै थियो। त्यही भएर जस्तो लागेको छैन, खुसी लागिरह।
एकदमै रमाइलो भयो, खुसी भयो।
खुसी छ। अब यो खुसीका
अब हामी यहाँबाट
आज म जस्तो आमाले पाएको छोरी साहसी र आँटिलो
क्षणहरू बाँचेर होइन तुलना गरेर पुग्दैन।
आँटिलो आँटिलो
भएको छ, बनाउनु भएको छ।
हुनु पर्यो नि।
यो बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभुलाई विशेष।
अब भोको पनि लाग्यो होइन, अनि अब हामी यहाँ फर्किने।
म त भोक लागेको छैन है, म त अगाइराखेको छु।
मलाई चाहिँ भोको मात्रै लाग्छ।
म चाहिँ अब खाउँला नि केही।
अब हामी चाहिँ बिस्तारै जाने। अघि हामी यहाँ आउँदा मान्छे धेरैजना हुनुहुन्थ्यो, अनि त्यो हिमालहरू आएको थिएन, अहिले चाहिँ यति धेरै हिमालहरू पनि देखिरहेको छ है।
अब रात पर्दै गयो,
ओ सो नाइस, अहिले चाहिँ यस्तो राम्रो देखिरहेको छ नि हिमाल।
एक ब्लगिङ
ल दामी भइरहेछ अहिले चाहिँ हिमाल।
यो चाहिँ जाउने होला पनि,
खतरा देखिरहेको छ अहिले चाहिँ यो।
अझै पनि छैन
अब चाहिँ फर्केको। ल अहिले चाहिँ हामी ठ्याक्कै 5जना भयौँ। अब हामी एउटा भजन गाउने ल जाँदाखेरि।
त्यो ढोकामा
अब के अरे एकछिन न, आज चाहिँ हामी एउटा भजन गाउन गइरहेको छौँ। अनि त्यो सबै कुराबाट परमेश्वरको महिमा हुन सकेको होस्। अनि हामी चाहिँ एउटा फ्यामिलीहरू चाहिँ मेमोरीको लागि चाहिँ हामी एउटा परमेश्वरको महिमाको निम्ति एउटा भजन गाउन गइरहेको छौँ। सो हाचिमारी मास्यो ल।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकटसम्म संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, कति महान, कति महान। पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू गाएको सुन्दर पहाड देखि म तल हेर्छु, कङ्कल आवाज खोलाको सुन्दछु। फेरि पहाड पर्वत कति महान प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। शिखरहरू हिउँले ढाके झैँ निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छ तराईमा, सानी ठुलीहरू निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छ तराईमा, सानी ठुलीहरू दोधारमा, सबैजना बाटो खोजिरहेछ सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू दुवादमा, सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
चन्द्रमा
धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद।
कस्तो राम्रो भयो हामी समय मिले बाबु,
परमेश्वरलाई धन्यवाद दिन्छौँ।
मृत्युलाई हटाउने
कति राम्रो समय मिल्यो है हामीलाई। ठ्याक्कै 5जना मात्रै भयौँ यो टाइममा चाहिँ होइन। अनि हामीले परमेश्वरको भजन पनि गाउन सक्यौँ।
जीवनलाई बोलाउने
साँच्चै नै आशिषमय भयो नि मम्मी।
हामी प्रभु पनि अघि शिव महादेव भन्ने सँगले बनाइदियो, तर मेरो कान ठ्याम्मै फुट्ने छ भने गीत चाहिँ गाएको सुनेको छैन मैले,
एउटा नयाँ गीत अब गाइन्छ। स्वर्गको
त्यो चाहिँ हामीले त्यो
मेरो फुटिरहेछ।
छायामा येशू तिम्रो
गाउनु पर्थ्यो रहेछ।
त्यही भएर कान फुट्नेको त
मायामा हाम्रो जाति
हेर्नु बाबा जुन कति राम्रो लेखेको,
नगर्ने।
निको हुँदैछ।
फुट्ने आएको रहेछ नि, ठ्याक्कै फुट्ने आएको रहेछ। आज हो कि फुट्ने हिजो है,
भलभली बगेको कलवरीको रगतमा
जुनभन्दा मेरो पूजा राम्रो छ, मेरो छोरी
पहाडतिर थियो झऱ्यौँ त खोलामा, जम्मै खोलाको मगरमा रहेछ काठमाडौँ त।
आफ्नो दौरा चोली धुँदैछ।
धन्य छ प्रभु।
न त दाग न चाउरी परेको आत्माले तिम्रो भरेको,
धेरै दिनदेखि प्रभुलाई न्याङ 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 गरेको थिएँ।
रोकिदिनु त।
न त दाग न चाउरी परेको
मेरो न्याङ न्याङ प्रभुलाई देखेको थिएँ।
त्यो चाहिँ हामीलाई आउँदैन क्या,
प्रभु भएकोलाई धन्यवाद छ प्रभु।
आत्माले तिम्रो भरेको, हृदयको सुवासना फैलाउँदै छेडिएको तिम्रो हातलाई समाउन आयो यो जातिले येशूसँगै
बाबा क्या। बाबा
धन्यवाद छ। मैले आज यो हाम्रो टेबल यात्रा
बोयाला।
ओके, हामी चाहिँ लास्ट रहेछौँ।
चन्द्रगिरी हिल्स काठमाडौँमा हाम्रो यात्रा सफल भएको छ।
ल हामी लास्ट रहेछौँ है आज।
परमेश्वर धन्यवाद दिन्छौँ।
बाई।
धन्यवाद छ मेरो नानी पूजालाई धेरै धेरै धन्यवाद।
एकदमै धेरै स्पेसल समय मिठो मेरो चाहिँ ओठ फुटेर भन्छ भने के भन्नु, ओठ फुटेर। राति राम्रो निक्लिँदो रहेछ त। ल हामी चाहिँ भक्तपुर दरबार स्क्वायर आएको फर्स्ट टाइम है मेरो चाहिँ यो। भित्र आउनु मैले चाहिँ फर्स्ट टाइम तर राम्रो आउँदैछ, म क्यामेरामा चाहिँ राम्रो आउँछ लागेको थिएन। हो यो चाहिँ भक्तपुरको दरबार स्क्वायर पुरानो कुरो बाबा थाहा श्री पदम माध्यमिक विद्यालय पद्मा।
पुरानो
यहाँ मान्छेहरू कति धेरै आउँछ। यो चाहिँ भक्तपुर हो है। यो चाहिँ हामी चाहिँ सिधै माथि गयौँ, माथिबाट चाहिँ यहाँनिर अहिले हामी आएको छौँ। आज चाहिँ समय धेरै छैन, त्यही भएर नि हामी यहाँ यत्तिकै घुमेर अब यो भित्रभित्र हेरेर अनि हामी त्यसपछि फर्किनेछौँ। वा कस्तो राम्रो क्या हाम्रो नेपालको, हेर्नु न झन्डा, नाइस है। कति ठुलो मुन लागिरहेछ यहाँनिर आज।
दिनमा घुम्नुपर्ने मजा आउँछ।
वा आकाशको मुन, मेरो मुन। बाबा उहाँ शौचालय लेखिरहेछ। मैले चाहिँ यो पहिलादेखि जान्छु भनेको थिएँ, तर म यहाँसम्म आउनु सकिरहेको थिइनँ। आज चाहिँ फाइनल्ली आयो। अनि यस्तो राम्रो ठाउँ रहेछ है, मैले त थाहा नै थिएन मलाई त। कस्तो लाइक वाउ, माथि घन्टी पनि राखेको रहेछ है। फर्स्टचोटि आउँदा चाहिँ यहाँनिर साँच्चै नै अचम्म फिल हुँदो रहेछ। त्यत्रो भूकम्प आउँदाखेरि पनि नभट्केको भट्केर पनि फेरि बनाएको होला सायद, केही थाहा छैन मलाई। Oh my God, यस्तो शान्त फिल भयो है। यसरी खाने भनेर चाहिँ मैले नेपाल के अरे जापानदेखि सम्झेर आएको।
सफल खोलेर
हजुर
यो जताभरि ए सरी 12
बाह्र, यस्तो हुन्छ 12 भने म त अर्को सम्झिरहेँ।
प्लेट कस्तो राम्रो यो प्लेट
पुरा भने भयो।
यति हाम्रो
कुदा।
यो चाहिँ मैले खान्छु भनेर 2-3 वर्षदेखि सोचेको, आज चाहिँ खानु आँटेको छु मैले है त।
अलिक गोबरो गरेको छु, पूजासँग बराबर हुने रहेछ।
ल